Pasha, say just two word.
अब अहिले चाहिँ हामी चापागाउँ आइपुगेका छौँ होइन। अब एकछिनमा यहाँबाट हामी दोस्रो गन्तव्य चाहिँ टिका भैरव हुनेछ। त्यसपछि टिका भैरवबाट हामी सरस्वती कुण्ड लेलेतिर लाग्नेछौँ अनि मनोकामना।
यो हाम्रो टिका भैरव, यो चाहिँ पासा धेरै पहिलादेखि हुन्छ नि, यो ठाउँमा चाहिँ आउने एकदम रहर थियो कि, तर कारणवश त्यो इच्छा कहिले पुरा भएन। र फाइनल्ली आज धेरै दिनपछि मेरो साथी र म, मेरो त्यही हो हाकु पासा र म हो पुल भेटीहरू पनि किन्न मिल्ने रहेछ। मनै हर्षित छ आज। टिका भैरव आएको म लास्ट इयर, एक वर्ष अगाडि यहाँ चाहिँ यहाँको माथिको डाँडाहरू हुन्छ नि, धेरै नै यो डोजरले हुन्छ नि, लाइक धेरै कामसाम भयो होइन। फेरि यहाँ काठमाडौँ अधिराज्यभरि नै लाने जुन त्यो गिट्टी बालुवा छ नि, प्रायः यही ठाउँबाट आउने होइन, आउँदै आउने रहेछ। त्यो भएको हुँदाखेरि लास्ट इयर चाहिँ यहाँ एकदम ठुलो भीषण त्यो बाढी आयो कि, र त्यो बाढीको कारण चाहिँ यो हाम्रो टिका भैरवको जुन त्यो पुरानो मन्दिर थियो नि, त्यो चाहिँ बाढीले तहस नहस गरिदिएको छ। तहस नहसपछि पुरानै शैलीमा त फर्किन अहिलेसम्म सकेको छैन। तर मेरो विचारमा अहिले जुन यो हाम्रो यहाँ चाहिँ दाइहरूले एकदम ठुलो कन्स्ट्रक्सन गरिराख्नु भएको छ नि, सायद त्यो कन्स्ट्रक्सन पछि सायद पुरानै स्वरूपमा फर्किनुहुन्छ होला यहाँ हाम्रो टिका भैरव। अनि यसको यो पहिला यसको ठ्याक्क पछाडि एउटा ठुलो हुन्छ नि, लाइक भैरवको मूर्ति पनि बनाइरहेको थियो होइन। अब त्यो तहस नहस भयो र अब चाहिँ नथिङ लेफ्ट है, ओन्ली this to stones होइन, बिग स्टोन्स है। यस्तै हो जिन्दगी। Let's hope for the soon होइन, रिकभरी भनौँ न। पानी, ओहो, कस्तो सफा पानी के यो। यसो हेर्दा त माछै छ कि जस्तो पनि लागिरहेछ। हो। अहिले चाहिँ हामी मनोकामना मन्दिर लेलेको त्यहाँ पुगेका छौँ है। यो चाहिँ पछाडि मेरो हाकु पासा। यो ठाउँ चाहिँ फेरि बब्बाल पिकनिक स्पोट रहेछ नि। यो चाहिँ हाम्रो टिमहरूलाई पनि ठिक हुन्छ, किन भन्दाखेरि पिकनिक आउने प्लान छ होइन हाम्रो। ल हेर्नु न, बब्बाल पिकनिक स्पोट हो कि, यहीँ आउनु कि सोचिरहेको मैले। अनि अब हामी जाने चाहिँ ऊ यो माथि मन्दिर, त्यहाँ जाने है। Be with us. रास्तेको आज अफिसको टिमहरू चाहिँ यहाँ पिकनिक आएको रहेछ है। ठाउँ चाहिँ बवाल है, किन बत्ती पनि छ होइन, बत्ती पनि मजाको छ, पानी कन्टिन्यू, सबै पानी चाहिँ खाने युक्त होइन, I mean पिउने युक्त पानी। इन्जोय, भ्लगै हो, इन्जोय गर्नु है। अनि बत्ती पनि छ, पानी पनि सबै पानी पिउने योग्य छ होइन। मलाई चाहिँ दामी लाग्यो। यो चाहिँ मेरो बाइक पऱ्यो। मनोकामना माई की जय। मलाई पनि यसो डान्स गरौँ, डान्स गरौँ लागिरहेछ है। जय श्री गणेश। जय जय मनोकामना माई की।
ओ पासा, नाइस टु सी you. फेरि भेटौँ है,
यहाँ फुलचोकी माई मन्दिरको माईको मन्दिर छ है, यहाँ राम्रो छ दामी।
धन्यवाद। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो नाउँमा।
सु।
निरन्तर यस्तो सफा पानी निरन्तर बगि नै रहेको छ। आहा, क्या सुन्दर सानो झर्ना चिटिक्क परेको। र यो सरस्वती कुण्डमा रहेको खोला वर्षामा बर्खातिर भेल आउँदाखेरि त सायद यो खोलाले पनि उग्र रूपै लिने होला। आहा, कस्तो राम्रो ठाउँ। जय बजरङ्गबली, जय बजरङ्गबली। यही होला हाम्रो सरस्वती कुण्ड। कस्तो राम्रो झर्ना। म पनि हेरौँ न एकचोटि। यो चाहिँ म
मान्छे हराएको, जुत्ता हराएको।
तिमिरखण्डबाट सवार तिलेश्वर 12औँ ज्योतिर्लिङ्ग विष्णु। सरस्वती कुण्ड। आहा, अब चाहिँ हामी सरस्वती कुण्डतर्फ लाग्यौँ। यहाँ चाहिँ भित्र छिर्नको लागि जुत्ता चप्पलहरू निषेध गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदम विशाल चट्टानले बनाएको ढुङ्गै ढुङ्गा र सिमेन्ट मिलाएर बनाएको टिलेश्वर महादेव मन्दिर। भित्र फोटो खिच्न नमिल्ने रहेछ है, हामी नियमको उल्लङ्घन गर्दैनौँ। तपाईँले देख्न सक्नुहुन्छ भित्तैभरि हाम्रो चाहिँ यहाँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हारती माता होइन। त्यसै गरी यहाँ विभिन्न देव देवताहरूको स्ट्याचुहरू बनाएर यहाँ चाहिँ राखेको छ। जलविनायक मन्दिरको पनि रहेछ। यहाँ हेर्नु होला, जताततै तपाईँले पानी बगेको देख्न सक्नुहुन्छ। आहा, हो त्यो सानो हेर्नु न, त्यो सानो धाराबाट आहा कस्तो मनोरम दृश्य अहिले पानी आइरहेको। यो सायद साँझतिर आरती गर्नलाई बनाएको हुनसक्छ। यो मन्दिर पुरै हेर्दाखेरि चाहिँ लाग्दछ कि होइन, यो चाहिँ भर्खर भर्खर बनाएको चाहिँ हुँदै होइन। यो चाहिँ लाइक सयौँ हुन्छ नि, लाइक सयौँ लाइक केही दशक अगाडि बनाएको जस्तो देखिन्छ। अनि यो चाहिँ हाम्रो सप्त ऋषिहरू, यो लेलेको यो ठाउँ बन्नको लागि चाहिँ यो सात ऋषिहरूको पनि एउटा कथन रहेछ। यहाँ एउटा ठुलो कथन रहेछ। हेर्दा विष्णु जस्तै छ एउटा ठुलो ढुङ्गा, जसमा चाहिँ यो पाउ चाहिँ राम्रोसँग देखिन्छ र नागहरूको मुखबाट निरन्तर पानी चाहिँ बसिरहेको देख्न सक्। तपाईँ जता हेर्नुहोस्, त्यहीँबाट पानी निस्किरहेको छ यो ठाउँ। कमला माई देवी। तपाईँ जहाँ हेरे पनि भित्ताहरूमा ढुङ्गै ढुङ्गै ढुङ्गाको यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मूर्तिहरू। लक्ष्मीनारायण भैरवको मूर्ति छ। यो सायद सरस्वती कुण्डको हुनुपर्छ। र एकदम रमाइलो पार्ट चाहिँ यो रहेछ ल। आहा, कस्तो हेर्नु, सफा पानी। वाह। PIA Memorial Park, Lele. आमामा, यो त जङ्गल हो नि। वाह, हामीले यो पिआइए मेमोरियल पार्कभित्र यो ठाउँमा चाहिँ कस्तो रमाइलोसँग बनाइरहेको थियो कि यो हाम्रो बोट साइडमा है, कस्तो रमाइलो पार्क टाइपको नामहरू के के थियो कि हामीले टिकटकमा हेर्दाखेरि या युट्युबमा हेर्दा। तर अनफोर्चुनेटली आज हामी यहाँ पुग्दाखेरि this is what we see, there is nothing है। त्यहाँ एउटा खुट्किलाहरू थियो, रुखहरू मजाको थियो होइन, क्या फिलिङसँग रुखहरू थियो। तर यहाँ पुगेर हेर्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भइहाल्यो नि। तर यसो है, लाइक हामी यहाँ आयौँ, हामीले यो ठाउँ भिजिट गऱ्यौँ, ताकि अब हामी पश्चात कोही आउनेहरूले यो भिडियो हेर्नु भएको छ भने एटलिस्ट उहाँहरूले चाहिँ हुन्छ नि टाइमली होइन रेडी भएर जानु कि ए there is nothing inside, त्यो हिसाबले। Anyway, signing off.